सबैले
सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, वातावरण मुक्त गर्नलाई, सफा राख्नको लागि जुन जनचेतना नारा लगाएर सहयोग गर्नुभयो, सम्पूर्ण शिक्षकज्यूहरू र विद्यार्थीहरूलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। यस्तै गरेर सम्पूर्ण टोलवासीहरू, जुन महिला दिदीबहिनीहरूले जुन सहभागी भएर आज जसरी हामीले नारा लगाएका छौँ, हामीले घर घरबाट सफा राख्नलाई सम्पूर्णले सिक्नुपर्छ र आफ्नो घर सफा भएपछि वरिपरि सफा राख्ने र अनि टोल सफा राख्नको लागि सम्पूर्णले सिकाउनुपर्छ। र आफ्नो जुन उद्देश्य, जुन आज हामी 1 घन्टा 10 मिनट हामी जुन पैदल गरेर आज छारी युवा क्लबबाट वडा भवनमा आएका छौँ, सम्पूर्ण दिदीबहिनीहरू, विद्यार्थी, दाजुभाइ, पत्रकार र नगर प्रहरीज्यूहरू र सम्पूर्णलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। जुन वडाले राखेको कार्यक्रम यो विश्व वातावरण दिवस 2082 सालको जुन आज जुन कार्यक्रममा सहभागी हुनुभयो, सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। दिदीबहिनीहरूले जति सोचेको थिएँ अझ दिदीबहिनीहरू उपस्थित हुन सक्नु भएन, अब बिहानीको कार्यक्रम भएर नि हुनसक्छ। त्यसैको कारणले म अझ अब वडा नम्बर 8 ले यो वातावरणको लागि जुन वृक्षारोपणहरू यो जुन दिन मात्रै एउटा नाटकको पहिचान गर्छन् र एउटा बिरुवा रोपेर हामीले यति गऱ्यौँ उति गऱ्यौँ भन्छौँ, तर त्यो नगरिकन वडा नम्बर 8 ले चाहिँ अब केही दिनमा हामीले यो जुन प्रति जग्गा छ डाँडामा हामी वृक्षारोपण गर्छौँ। सम्पूर्ण दाजुभाइ र विद्यार्थीहरूलाई हामी बोलाउँछौँ र यो कार्यक्रम हामी भव्यता यो वडा नम्बर 8 हरियाली बनाउनलाई हामी अग्रसर रहनेछौँ। यस्तै गरेर हामी बगैँचाहरू र हामी जुन प्रति जग्गामा छौँ त्यो हामी सुरु गर्छौँ र धेरै कुराहरू दिदीबहिनीहरूले र दाजुभाइहरूले सहयोग गरेमा हामी अझ अगाडि बढ्नेछौँ र यसरी नै साथ दिनुभयो भने र सरसल्लाह सुझाव दिनुभयो भने अझ हामी अगाडि बढ्नको लागि तपाईँहरूले हौसला दिनुपर्छ। यसरी हौसला दियो भने हामी अझ यो वडा नम्बर 8 वडा परिवार अझ अगाडि बढ्नेछ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। यसैको माझ हाम्रो कार्यक्रम समापन हुनु अगाडि नै हाम्रो उपमेयरज्यू आइदिनु भएर जुन यस कार्यक्रमलाई जुन सहयोग गर्नुभएकोमा म सर्वप्रथम धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। यो विश्व वातावरण दिवस नेपालमा पनि भव्यका साथ मनाइरहेको छ र यो वडा नम्बर 8 ले पनि यसलाई एउटा जनचेतनाको हिसाबले मात्रै यो कार्यक्रम गरेको हो। सम्पूर्णलाई थाहा छ वातावरण कसरी सफा राख्नुपर्छ भनेर मैले सिकाइरहनु पर्दैन, तर जानेको कुराहरू पनि हामीले उपयोग नगरेको भएर मात्रै यो हाम्रो अलिकति वडा नम्बर 8 पनि अलिकति फोहोर देखेको हो। त्यस कारणले आजैदेखि सम्पूर्ण उपस्थित हुने महानुभावहरूले प्रण गरौँ, आजबाट प्लास्टिक हामी जन्ने पदार्थहरूलाई जथाभावी फाल्ने छैनौँ र यसलाई डढाउने छैनौँ भनेर हामीले जान्नुपर्छ। र जसरी पसलका दाजुभाइहरूलाई हामीले डस्टबिनहरू बाँडेका थियौँ, उहाँहरूले पनि अझ सदुपयोग गरेको छैन। त्यसको लागि चाहिँ वडा नम्बर 8 अझ अगाडि बढेर त्यसलाई कसरी सफा राख्न सक्छ सडक हामीले भन्ने छौँ। र अझै भन्न चाहन्छु दिदीबहिनीहरूलाई, जसरी हामीले वडा नम्बर 8बाट सरसफाइका गर्नको लागि दिदीबहिनीहरू जुन रोजगारी दिएका छौँ, उहाँहरूले सरसफाइ गर्दै गरेको छ र तपाईँहरूको टोलमा पनि बाटोहरूमा केही अप्ठ्यारो छ, सरसफाइ गर्नुपर्छ भने वडा नम्बर 8मा सम्पर्क गर्नुहोस्, हामी उहाँहरूलाई पठाउनेछौँ भनेर नि भन्न चाहन्छु। यो वातावरण दिवसको उपलक्ष्यमा भएको हुनाले सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। यस्तै गरेर म हाम्रो यस नगरपालिकाका उपमेयर, वडा नम्बर 8कै बासिन्दा र वडा नम्बर 8लाई कसरी सफा सुग्घर राख्नको लागि नगरपालिकाको अझ के धारणा छ भनेर केही शब्दहरू राखेर यो कार्यक्रमलाई नै समापन गरिदिनु हुनलाई म अनुरोध गर्दै उहाँलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
आज विश्व वातावरण दिवस र गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 ले वार्षिक रूपमा यो कार्यक्रम गर्दै आइरहेको छ र आज यो कार्यक्रम जुन यहाँ सुरु भएर समापन हुने।
उसमा आइपुगेका छौँ र म अलिकति ढिलो पनि भयो, क्षमा पनि माग्न चाहन्छु। र जुन हामीले आज यो महिला समूहहरू, स्कुलका विद्यार्थी भाइ बहिनीहरू र युवा क्लबका भाइहरूलाई जुन हामीले समेटेर यो विश्व वातावरण दिवस कार्यक्रम मनाइरहेको छ र हामीले दिवस मनाएर मात्रै हुँदैन र हामीले वातावरण सफा बनाउनका लागि हाम्रो जलवायु परिवर्तनले धेरै असरहरू गर्दै आइरहेको छ र जुन त्यो असरलाई हामीले कसरी त्यो असरको विरुद्ध हामी हिँड्न सक्छौँ भन्ने कुरामा पनि हामीले ध्यान दिनुपर्छ। र हामी जति पनि हामीले यो कुराहरू गरिरहन्छौँ र हामीले कार्यक्रमहरू राख्छौँ र सबैभन्दा ठुलो चाहिँ हामी जनतामा जनचेतना हुनुपर्छ। र हामीले विश्व वातावरण दिवसलाई मनाइरहँदाखेरि हाम्रो छेउछाउमा सरसफाइ कसरी गर्ने र हामीले हरियाली पनि हामीले गर्नुपर्छ, हरियाली पनि जोगाउनुपर्छ र हामीले प्लास्टिक जस्तो जन्यहरूलाई चाहिँ डढाउनु हुँदैन, त्यसलाई जहाँ पाए त्यहीँ फाल्न हुँदैन र त्यो फाल्यो भने नकुहिने चिज भएको कारणले त्यसले असर गर्छ भन्ने उद्देश्यले पनि हामीहरूले जनचेतना कार्यक्रमलाई अगाडि बढाउनु आवश्यकता छ। र हामीहरूले जुन घर बनाउने बेलामा नगरपालिकाले एक घर दुई बिरुवा भन्ने जुन एउटा नीति तथा कार्यक्रम 74 सालदेखि पास गर्दै आइरहेको छ र हामीले आजसम्म त्यसलाई सदुपयोग गरेर अगाडि बढाउन सकेको छैन र त्यसको लागि पनि सम्पूर्ण यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, दिदीबहिनीहरूले पनि यसलाई सहयोग गरिदिनु होला भन्ने कुरा पनि राख्न चाहन्छु। र हामी सबैजना मिलेर हाम्रो ठाउँ सफा राख्नुपर्छ र हामी आफै जागरुक भयो भने हाम्रो ठाउँ सफा रहन्छ र हामीले वातावरणलाई राम्रो बनाउन सकिन्छ र हामीले अरूले गरिदिन्छ भनेर हेऱ्यो भने हाम्रो ठाउँ सफा नहुन सक्छ। त्यसै कारणले हामी आफै गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8लाई नमुना बनाउने हो भने हामी सम्पूर्ण बासिन्दाहरू, महिला समूह, आमा समूह, युवा समूह सबै लागेर हामी अगाडि बढ्यौँ भने साँच्चै हाम्रो वडा नम्बर 8लाई नमुना बनाउन सकिन्छ। त्यसै कारणले वडा नम्बर 8ले वार्षिक रूपमा यो विश्व वातावरण दिवस मनाउँदै आइरहेको छ र त्यो आज पनि मनाइसकेको छ र हामी सबैले प्रण गरौँ र हाम्रो वडा नम्बर 8लाई हामी साँच्चै स्वच्छ हराभरा वडा नम्बर 8 बनाउने छौँ। हामी जहाँ पाए त्यहीँ फोहोर फाल्ने छैनौँ र फोहोर फालेको देख्यो भने पनि उहाँहरूलाई सम्झाइ बुझाइ गरेर हामीले त्यो फोहोरलाई सदुपयोग ठाउँमा राख्नुपर्छ भन्ने हामीले एउटा जनचेतनामूलक कार्यक्रम गराउनका लागि सम्पूर्ण दिदीबहिनीहरूमा मैले एउटा सल्लाह सुझाव पनि राख्न चाहे। युवा समूहहरूलाई पनि म यही सल्लाह सुझाव दिन चाहन्छु र जुन हामीले आज यो गरेको कार्यक्रम सफलता रूप सम्पन्न भएको छ र यसलाई आगामी दिनमा पनि हामीले सफल बनाउने उद्देश्यले अगाडि बढौँ भन्ने कुरा राख्दै सम्पूर्ण दिदीबहिनीहरूलाई यस्तो घाममा पनि वडा नम्बर 8ले जुन कार्यक्रम गर्नुभएको छ यसमा सहयोग गर्नुहुने सम्पूर्ण दिदीबहिनीहरूलाई धन्यवाद दिँदै, युवा समूहको भाइहरूलाई धन्यवाद दिँदै र जुन विद्यालयले विद्यार्थीहरूलाई उपस्थित गरेर सहयोग गरिदिनु भएको छ विद्यालयलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको घोषणा गर्दै मेरो दुई शब्द मन्तव्य नै अन्त्य गर्न चाहन्छु। हवस्, नमस्कार।